नमस्कार, कोरी सुमायालाई स्वागत छ। म बालकृष्ण शर्मा। नेकपा एमाले नयाँ भवन बनाउनका लागि सचिवालय बैठकबाटै निर्णय गर्यो, तर जग्गा भने व्यवसायी मिनबहादुर गुरुङले दिएको भन्दै यति बेला विभिन्न टीका टिप्पणी भइरहेको छ। विभिन्न दलहरूले आआफ्ना टीका टिप्पणी गरिरहँदा नेकपा एमालेको धारणा के छ त? किन व्यवसायीबाटै जग्गा लिनुपर्ने र भवन बनाउनु पर्ने आवश्यकता देखियो? यिनै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँहरू भवन ठाउँ ठाउँमा सर्दै जानुभयो, बाढी आयो च्यासलमा, त्यसपछि नयाँ भवन बनाउनका लागि किर्तिपुरतिर जाँदै हुनुहुन्छ। तर यति बेला एमालेलाई एउटा व्यवसायीले जग्गा दिने, भवन बनाइदिने भन्ने व्यापक टीका टिप्पणी छ। एमालेको धारणा के हो?
होइन, यहाँ त एमालेको धारणा भन्ने कुरै भएन नि। यो त नेकपा एमालेको आफ्नो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खु स्थित पार्टीको केन्द्रीय कार्यालय 72 सालको भूकम्पले ध्वस्त गरेपछि नेकपा एमाले आफ्नो स्थायी केन्द्रीय कार्यालय भवन विहीन अवस्थामा थियो। हामीले तत्कालीन भाडामा अस्थायी समाधान गर्दै कहिले पासाङ लामो स्मृति प्रतिष्ठान भवन, कहिले थापाथली हाइटको भवन हुँदै हामी च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा आइपुगेका हौँ। र यस वर्ष मात्रै पटक पटकको भीषण वर्षाको मारमा चपेटामा हाम्रो केन्द्रीय कार्यालय पर्यो। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, केन्द्रीय कार्यालयको केन्द्रीय सेटअप भन्छ जसलाई, केन्द्रीय कार्यालय, लाइब्रेरी, स्टोर, IT, बैठक कक्ष, सभा हलहरू ध्वस्त भएका छन्। तपाईँले अहिले कोठा गएर हेर्न सक्नुहुन्छ। यो हामीले अस्थायी प्रकृतिको पनि बिल्कुल अस्थायी पनि एकदमै के भन्छ अस्थायीको पनि सानो त्यस्तो अवस्थामा हामी दुरावस्थामा हामी छौँ, तपाईँले देखिरहनु भएको छ। अब यहाँ बस्न सक्ने स्थिति छैन, किनभने बाढी बढ्दो छ। भनेपछि हामीले यसको स्थायी समाधानका निम्ति हाम्रो पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट नै राष्ट्रिय रूपमा हामीले हाम्रा पार्टीका सदस्यहरू, पार्टीका समर्थक शुभचिन्तकहरू समेतलाई केन्द्रीय कार्यालय भवन निर्माणको निम्ति हामी जग्गाको खोजीमा छौँ, भवन निर्माण गर्न चाहन्छौँ भनेर हामीले पब्लिकली आह्वान गरेका हौँ। र त्यसपछि विभिन्न किसिमका केन्द्रीय तहका बैठकहरू हामी कहाँ भएर ती बैठकहरूबाट समेत हामीले आह्वान गरेका हौँ। र हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा एउटा समिति समेत बनाएर हामीले विभिन्न हाम्रा समर्थक शुभचिन्तकहरूसँग यो प्रस्ताव गरिरहेका थियौँ। पार्टी कार्यकर्ताहरूलाई पार्टी सदस्यता नवीकरण गर्दा 100 रुपियाँ पार्टी भवन निर्माणका निम्ति हामीले अतिरिक्त शुल्क लगाएर पैसा पनि उठाइरहेको सन्दर्भ छ। र यही बिचमा 72 सालको भूकम्प जाँदा नै नेपाली माटोमै हुर्किएका एकजना सफल व्यवसायी, विद्यार्थी आन्दोलनदेखि नेकपा एमालेको विद्यार्थी कमिटीहरूमा बस्दै आउनुभएका, कर्मचारी हुँदा कर्मचारी सम्बन्ध अन्तर संस्थान कर्मचारी सङ्गठनहरूमा नेतृत्व गर्दै आउनुभएका मिनबहादुर गुरुङले 72 सालको भूकम्पपछि नै भवनमा म सहयोग गर्छु, जग्गा उपलब्ध गराइदिन्छु भनेर उहाँले भन्नुभएको हो। यो लो ल्यान्डमा भयो, तपाईँहरूको भवन यहाँ टिक्दैन भनेर। तर निर्वाचन लगायतका अन्य कामहरूले गर्दा हामीले त्यतातिर ध्यान दिन भ्याएनौँ। उहाँको धेरै अगाडिको प्रस्ताव थियो। र यसपटक चाहिँ हामीले यहाँ जुन धोका खायौँ, खाइसकेपछि उहाँको प्रस्तावमाथि गम्भीरतापूर्वक माथिको पार्टीको उपल्लो तहमा छलफल गरेर अस्ति असोज 24 गते बसेको सचिवालयको 38औँ बैठकमा समेत छलफल गरेर हामीले उहाँले दिएको जग्गा किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा स्वीकार गर्ने निर्णय गरेको हो र हामीले त्यो जग्गा स्वीकार गऱ्यौँ। र 25 गते पार्टीका शीर्षस्थ नेताहरूको उपस्थितिमा एक भव्य र पारदर्शी ढङ्गले हामीले हाम्रो पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरिसकेका छौँ। तथ्य चाहिँ यही नै हो। तर यो तथ्य चाहिँ सार्वजनिकता 24 गते नै भएको हो, 25 गते भएको हो, तर अहिले मिडियामा चाहिँ यो विषयले उच्च प्राथमिकता पाइरहेछ।
जस्तो तपाईँहरूले जग्गा लिँदै गर्दा 10 रोपनी 14 आना जग्गा एउटै व्यवसायीले एमालेलाई किन दिनुभयो भन्ने प्रश्न उठिरहेछ कि?
होइन, नेकपा एमालेको सामिप्यमा रहेर वैचारिक राजनीतिक हिसाबले नेकपा एमालेसँग सामिप्यता राख्ने व्यक्ति हो उहाँ। हिजो भूमिगत कालदेखि नै नेकपा एमालेलाई विभिन्न जङ्क्चरमा उहाँले भौतिक, आर्थिक, नैतिक रूपमा सहयोग गर्दै आएको व्यक्ति हो। अहिले उहाँ ठुलो सफल व्यवसायी हुनुभयो। पार्टीको सङ्गठित सदस्य नभए पनि, पार्टीभित्र कमिटीगत नभए पनि उहाँले एमालेको शीर्षस्थ नेताहरूसँगको सम्पर्कमा रहेर उहाँले बेला बखतमा सहयोग गर्दै आउनु भएको छ। त यो दुनियाँका लोकतान्त्रिक मुलुकहरूमा पनि तपाईँले देख्नु भएन, अमेरिकामा राष्ट्रपतिमा सबभन्दा बढी जसले चन्दा उठाउँछ त्यो सफल भएको देख्नु हुँदैन। त्यो लिने सहयोग लिने एउटा अभ्यास र परम्परा नै छ, मैले भन्न खोजेको हो। तर नेकपा एमाले नै लिएको, नेकपा एमालेलाई नै दिएको हुनाले नेकपा एमाले बर्को ओढेर घिउ खाएन के। तपाईँले पैसा दिनुहोस्, हामी भित्रभित्र किन्छौँ नि भनेर एमाले भनेन।
खुल्ला पारदर्शी भयो।
तपाईँले खुल्ला पारदर्शी ढङ्गले तपाईँले गर्ने सहयोग गर्नुहोस्, हामी पार्टीमा छलफल गर्छौँ, औपचारिक रूपमा त्यसलाई ग्रहण गर्ने भने ग्रहण गर्छौँ भन्यौँ। हामीले खुल्ला दिलले चाहिँ हामीले पनि स्वीकार गऱ्यौँ। उहाँ खुल्ला र पारदर्शी ढङ्गले उहाँले दिनुभयो। कुरा त यति नै हो नि त।
तर यहाँ के भयो भने ललिता निवास जग्गा प्रकरणमा अझै उहाँको मुद्दा विचाराधीन छ, धरौटीमा रिहा हुनुभएको छ। त्यस्तो पात्रमाथि मुद्दा विचाराधीन रहेको, चलिरहेको, सरकारको नेतृत्व गरेको एमाले त्यसरी जग्गा लिन मिल्छ भन्ने प्रश्न उठ्यो नि सर।
नेपालको संविधान र कानुनभन्दा कोही पनि व्यक्ति माथि छैन। चाहे तपाईँले प्रधानमन्त्रीको कुरा गर्नु, एउटा मिनबहादुर गुरुङको त किन कुरा गर्नुहुन्छ? कोही पनि व्यक्ति नेपालको संविधान र कानुनभन्दा माथि छैन र उहाँले यति लामो समयमा नेपालको कानुन, संविधान, ऐनलाई ले वर्जित गरेका कुनै विधिबाट उहाँले सम्पत्ति आर्जन गर्नुभएको छ भने उहाँले कानुनको कठघरामा उभिनुपर्छ। यो विषय फेस गर्ने जिम्मा उहाँको हो र नेकपा एमाले हामीलाई जग्गा दान गरेको व्यक्ति हो भन्ने आधारमा उहाँलाई कुनै किसिमको एमनेस्टी दिने भन्ने नेकपा एमालेको एमनेस्टी भन्ने कार्ड छैन क्या, एमाले एमनेस्टी दिँदैन। त्यसैले हामीले भनेको के छ भने उहाँले अहिले जति पनि विचाराधीन मुद्दाहरू छन् त्यो त अदालतका मुद्दाहरू भए, या अख्तियारमा छानबिनमा होलान्, या सम्पत्ति शुद्धिकरणमा होलान्, या सम्मानित अदालतहरूमा होलान्, छानबिनको विषयमा पार्टीले धेरै टिप्पणी गर्न मिल्दैन, किनभने निर्णय पर्खेर बस्नुपर्छ। अभियुक्त बनाएको होला, दोषी भनेर करार गरेका छैन। त्यसो भएको हुनाले दोषी करार गरौँ भने या कानुनी रूपमा फेस गर्ने जिम्मा उहाँको हो। मैले यति भने।
अब तपाईँले यसो भनिरहँदा मान्छेहरू टिका टिप्पणी सुन्नुभयो होला तपाईँले पनि। नेकपा एमाले उहाँ कारागारमा हुँदा मिनबहादुर गुरुङको बचाउ गर्दै हिँडेको थियो। प्रधानमन्त्री, अहिले प्रधानमन्त्री अध्यक्ष ओलीले माओवादीले मिनबहादुर मिनबहादुर भाटभटेनी भन्दै जप्छ भनेर एउटा बोलेको भनाइ यति बेला भाइरल भइरहेछ। एमाले सौदाबाजी गर्यो भन्ने छ क्या आरोप तपाईँहरूलाई?
यो उहाँले जग्गा खुल्ला दिलले पारदर्शी ढङ्गले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन उहाँले दिनुभयो डोनेसन, हामीले ल्यायौँ। कुरा यति हो। यसमा कुनै किसिमको सौदाबाजी, कुनै किसिमको लेनदेना छैन। त्यो त तपाईँले आगामी दिनले पुष्टि गर्छ नि त। भन्नलाई जे भन्दै पनि हुन्छ, त प्रमाणित गर्नु पर्दैन। आगामी दिनमा हामीले गर्ने व्यवहारबाट नै प्रष्ट हुन्छ कि नेकपा एमाले सधैँ संविधानको सर्वोच्चतालाई स्वीकार गर्छ, कानुनी राजलाई स्वीकार गर्छ, कानुनी शासनलाई स्वीकार गर्छ। त्यसो भएको हुनाले कुनै पनि व्यथिति कसैले पनि गरेको छ भने त्यो नेकपा एमालेलाई मान्ने छैन, त्यो हुँदैन, मान्ने छैन।
त्यो मान्ने छैन। जस्तो सचिवालय बैठकमा एउटा जग्गादाताले जग्गा दिँदै हुनुहुन्छ मात्रै भन्नुभयो रे अध्यक्षले, त्यसपछि मिनबहादुरले जग्गा दिने भोलिपल्ट मात्रै थाहा भयो भन्ने कुरा पनि आइरहेको छ। के हो
त्यो तपाईँलाई सूचना दिनेहरूलाई मैले के भनौँ, उहाँले भन्नुभयो भने कसले दिएको हो भनेर भन्नु भएन।
सोध्न सक्नु भएन भनेर सोध्न सक्नु भएन। उहाँहरूले राखेका जिज्ञासाहरू उहाँले प्रस्तुत नभए किन बोलाउने सचिवालयको बैठक? एक्लै गरे भइहाल्थ्यो नि। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले त यो विषय भोलि चाहिँ आलोचना, टिप्पणी, सुझावको विषय हुनसक्छ भनेर उहाँले त सचिवालयको बैठक राखेर छलफल गर्नुभयो। सबै शीर्षस्थ नेताहरूलाई आह्वान गरेर शिलान्यास गर्ने ठाउँमा लिएर जानुभयो भने यहाँभन्दा डेमोक्रेटिक लोकतान्त्रिक विधि अर्को के हुनसक्छ? एक्लै गरे हो, लुकाएर गरेको हो, बर्को उडेर घिउ खाएको हो, त्यो त होइन नि। त्यसो हुनाले पार्टीले औपचारिक रूपमा निर्णय गरेर दिएको जग्गालाई स्वीकार गर्छु भनेर भनिसकेपछि कसैलाई चित्त बुझेको छैन भने सडक सडकमा मिडियामा गरेर बहस गर्ने होइन नि त। खोइ आजसम्म पार्टीका बैठकहरूमा चित्त बुझेन भने त कसैले पनि कुरा राखेन त सचिवालयमा त। उहाँहरूले औपचारिक रूपमा पार्टीको बैठकभित्र राख्नु पर्यो। आपत्ति भए, टिप्पणी भए, नभएदेखि अनावश्यक पब्लिक कन्जम्सनका निम्ति र म मात्र शुद्ध छु भनेर शुद्धता, कथित शुद्धतावादी हुने नाममा गरिएका जुन खालका कपोकल्पित आरोपहरू छन् नि, त्यसलाई मात्रै पार्टीले यस्ता आरोपहरू खेदजनक छन्, आपत्तिजनक छन् भनेर भने।
अब पार्टी 5 लाख सदस्य भएको पार्टीले एउटा भवन त बनाउन सक्थ्यो होला नि आफै पनि, होइन र?
होइन, हामीले 5 लाख पार्टी सदस्यहरूलाई आफ्नो पार्टी सदस्यता नवीकरण गर्दा अतिरिक्त शुल्क 100 रुपियाँ उठाउने भनेर भनेको छौँ। अब तपाईँले हिसाब गर्नुहोस् कति पैसा उठ्छ। त्यसो हुनाले पार्टी जग्गा प्राप्त गरेपछि पार्टी भवन त्यसभित्र बनाउनु पर्ने अरू धेरै धेरै चिजहरू हुन्छन् र पार्टी सदस्यलाई अपमान गरेको होइन नि त। पार्टी सदस्यहरूलाई चाहिँ सहज बनाएको, उहाँहरूलेबाट दिएको धनराशिले मात्रै पुग्ने भएन। त्यसै हुनाले यो एक्लै ढेरो, एक्लै पपुलर हुने नाममा पार्टी सदस्यलाई अपमान गर्ने, मतदातालाई अपमान गर्ने भन्ने पार्टी सदस्यको नाममा बकावत गर्ने चाहिँ अधिकार कसले दिएछ एउटा व्यक्ति विशेषलाई? त्यसो हुनाले हामीले त पार्टीका सदस्यहरूको साख बढाउन, पार्टीका सदस्यहरूको आस्था र विश्वासको धरोहर मदन भण्डारी स्मृति भवन निर्माण गर्दैछौँ। त्यसले पार्टी सदस्यताहरूको चाहिँ साख घट्छ त? कसैले दाताले हुनेले त दिने भयो त, तपाईँ हामीले किन दिन सकेनौँ भन्दा हुनेले दिने हो, हामीले त्यो दिने हुने लिने हुने हो कि होइन भन्ने विषयलाई पनि छलफल गरेका छौँ हामीले। यसले लिँदाखेरि के इम्प्याक्ट पर्छ पार्टी सदस्यमा, आम जनतामा? कि त एउटा मानक हामीले तयार गऱ्यौँ कि हामी कुनै किसिमको डोनेसन लिँदै लिँदैनौँ, हामी सेल्फ चल्छौँ भनेर भन्नु पर्यो नेपालका पार्टीहरूले।
पार्टी आफै चलाउँछ भन्नुभयो।
एउटा कि यो हुनु पर्यो, अनि भित्रभित्र बर्को उडेर घिउ खाने, अनि बाहिर बाहिर चाहिँ सस्तो पपुलारिटीको निम्ति अनेक किसिमको तर्क कुतर्क गरेर हिँड्ने चाहिँ अनुमति पार्टीमा हुँदैन। अनि अर्को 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 तपाईँ अनि त्यही त पार्टीभित्रका साथीहरूलाई पनि मैले भने, कुनै मत अभिमत भए पार्टीभित्रको बैठकमा आएर राख्न मैले उहाँहरूलाई पार्टीका तर्फबाट औपचारिक रूपमा अनुरोध गरेँ, अपिल गरेँ।
बाहिर त टिका टिप्पणी भइरहेको थियो, पार्टीभित्रै भयो।
एउटा कुरा यो हो कि त राज्यले नै राष्ट्रिय पार्टीहरूलाई कानुनी व्यवस्था गरेर नै आफ्नो पार्टी कार्यालय बनाउन, पार्टीको दैनिक खर्च सञ्चालन गर्नको निम्ति कानुनी रूपमा खर्चको व्यवस्था गर्ने प्रबन्ध गर्नु पर्यो। विभिन्न मुलुकहरूमा यो प्रबन्धको व्यवस्था छ, त्यो गर्न सक्नु पर्यो। त्यो पनि नगर्ने, यो पनि नगर्ने। अब भवन नबनाउँदा पनि आलोचना आउने, के आउने त्यो भवनमा? कुनै बस्ने ठाउँ त छैन, एउटा कुर्सी त छैन भनेर भन्ने। अनि भवन बनाउने प्रबन्ध गर्दा पनि अनि कहाँबाट पैसा लिएर बनाउँदैछस् भनेर प्रश्न गर्ने। त प्रश्न गर्ने साथीले मेरो तर्फबाट म 1 करोड दिन तयार छु, म 5 लाख दिन तयार छु, म 10 लाख दिन तयार छु भनेर पार्टी बैठकमा औपचारिक प्रस्ताव राखे भयो नि त। त्यसैले मैले आग्रह गर्छु, यो कुनै उत्तेजनामा, कुनै भावनामा आएर अभिव्यक्ति दिने विषय होइन। यो कुनै शुद्धतावादको नाममा, म मात्र प्योर कम्युनिस्ट हुँ भन्ने नाममा हामीले यो कुराहरू राख्दै हिँड्नु हुँदैन। आजका चुनौती र आजको आवश्यकता अनुसारको पार्टी कार्यालय। ल मेरो प्रचार विभागको कार्यालय हेर्नुहोस् त तपाईँले कस्तो दुरावस्थामा छ। यसको वेल म्यानेज हुनु पर्दैन। आउँदा युगहरूलाई सञ्चालन गर्ने, परिचालन गर्ने, त्यसलाई फेस गरेर अगाडि जाने वातावरण तयार गर्नु पर्दैन। त्यसो हुनाले टिक्का टिप्पणी गर्दा पनि तथ्यमा आधारित वस्तुगत भएर टिप्पणी गर्नका निम्ति म अपिल गर्न चाहन्छु। अब केही मान्छेहरूलाई भड्काउन, भावनामा भड्काउन त केही दिन त काम लाग्छ, त केही दिनपछि सत्य कुरा थाहा पाइसकेपछि तपाईँलाई आज हामीले औपचारिक रूपमा पार्टीका तर्फबाट एउटा प्रेस स्टेटमेन्ट जारी गरेका छौँ, त्यो पनि तपाईँहरूका इमेलहरूमा आउँछ, तदनुरूप त्यसलाई चाहिँ कभर गर्नुहोस् तपाईँहरूले, त्यसले चाहिँ फाइदा नै गर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब तपाईँहरूलाई सत्तारूढ दल कङ्ग्रेसले पनि, कङ्ग्रेसका नेताहरूले पनि सामाजिक सञ्जालतिर टिप्पणी गरिरहेका छन्, एमाले यो निर्णय फिर्ता गरोस्, के भन्नुहुन्छ?
नेकपा एमाले यो निर्णय फिर्ता गर्दैन। यो बडा विचारपूर्वक उच्च चेतका साथ छलफल गरेर हामीले गरेका निर्णय हो। हामीले केही अपराध गरेका छैनौँ, केही शिर झुकाउने काम गरेका छैनौँ, कुनै सौदाबाजी गरेका छैनौँ, कुनै लेनदेन गरेका छैनौँ। एकजना साथीले, पार्टीको समर्थक साथीले म पार्टी कार्यालय बनाउने जग्गा दिन्छु तपाईँहरूलाई भनेर उहाँले पारदर्शी ढङ्गले दुनियाँले थाहा पाउने गरी भनेर उहाँले दिनुभयो, दुनियाँले थाहा पाउने गरी भनेर हामीले स्वीकार गऱ्यौँ। कुरा यति मात्रै हो। अब जहाँसम्म विपक्षी दलका केही साथीहरूको सुझावको रूपमा आएका टीका टिप्पणीहरू हामीले सुन्यौँ, त्यसलाई कानुनी रूपमा कहाँ कहाँ सच्याउनुपर्छ, कहाँ कहाँ पार्टी सञ्चालनका विधिहरू बनाउनुपर्छ। उहाँहरू पनि राज्य सञ्चालनका विभिन्न अङ्गमा हुनुहुन्छ, हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि हुन सक्नुहुन्छ। त्यसै हुनाले उहाँहरूले पनि अलि निधार खुम्चाएर सोच्नका निम्ति मैले आग्रह गर्न चाहन्छु। नेकपा एमाले कुनै लुकेर छिपेर जालझेल गरेर षड्यन्त्र गरेर सौदाबाजी गरेर लेनदेना गरेर यो हामीले जग्गा प्राप्ति गरेका होइन। त्यसकारण हामी त ढुक्क बडा शिर ठाडो गरेर हाम्रो एउटा समर्थक शुभचिन्तक नेपाली माटोमा उभिएको एउटा राष्ट्रवादी व्यावसायिक व्यक्तित्वले आफ्नो पार्टीलाई मन पराएर मैले डोनेसन गरेर त के बिरायो उसले, कुरा यति मात्रै हो।
अब एमाले जहाँ पार्टी कार्यालय सर्न जान्छ त्यहाँ विवाद भइरहेछ कि यसभन्दा अगाडि तपाईँहरू धुम्बाराई जाँदा पनि त्यहाँ पनि विवाद आयो, च्यासलमा आउनुभयो प्रतिष्ठानमा, यहाँ पनि त्यस्तै देखियो। यो भवन बनाउनमै सर्दैमा बल्खुपछि त तपाईँहरूलाई तनावै तनाव भयो है।
असजिलो हो के तनाव हो भन्नु त, मान्छेलाई लोकतन्त्रमा आफ्नो अभिमत र ओपिनियन राख्ने चाहिँ खुल्ला छुट हुन्छ। नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमाले खुल्ला पुस्तक जस्तो छ भने नेकपा एमालेका सबै कुराहरू पारदर्शी छन्। त नेकपा एमालेलाई टिका टिप्पणी केही साथीले गर्नुभयो त ठिक छ त, सकारात्मक रचनात्मक सुझाव दिनुभएको रहेछ भने त्यसलाई हामी हाँसी हाँसी काहीँ त्रुटि गरिएछ भने सच्याउँला र विरोधका निम्ति विरोध मात्रै गर्नुभएछ भने हाँसी हाँसी त्यसको आलोचना र टिप्पणी गरौँला, खेद व्यक्त गरौँला। यहाँभन्दा अर्को कुरा के हुन सक्छ? त्यसो हुनाले नेकपा एमाले एउटा निर्णायक राष्ट्रिय शक्ति हो। नेकपा एमाले नहल्लिकन यो मुलुक अगाडि बढ्दैन। नेकपा एमाले त्यस्तो एउटा सबल जनाधारित पार्टी भएको, सङ्गठन भएको पार्टी हो। त्यसो हुनाले नेकपा एमालेका आलोचना पनि हुन्छन्, सुझाव पनि हुन्छन्, नेकपा एमालेलाई समर्थन पनि गर्छन्, नेकपा एमालेलाई सहयोग गर्ने पनि छन्। यसलाई द्वन्द्ववादी ढङ्गले हामीले हेर्छौँ।
अब तपाईँहरूलाई यो तपाईँले हुन त अगाडिदेखि हाम्रा विभिन्न कमिटीमा काम गरिरहनु भएको भनेर मिनबहादुर गुरुङलाई भन्नुभयो, तर मान्छेहरू पहिला प्रचण्ड निकट, माओवादी निकट भन्थे। जब प्रचण्ड सरकारले पक्राउ गर्यो त्यसपछि एमाले बचाउ गर्न लाग्यो, नेताहरू लागे र अहिले मिनबहादुर गुरुङले पनि एउटा पार्टीको छत्रछाया खोजेको, त्यसमा एमाले पर्यो भन्ने पनि छ, के भन्नुहुन्छ?
अब यो चाहिँ मिनबहादुरजीलाई सोध्ने प्रश्न पर्यो। उहाँ कति बेला कोसँग नजिक कोसँग टाढा हुनुभयो, हामीले बुझेको नेपाली माटोमा हुर्किएको एउटा सफल व्यवसायी हो। त हिजोका दिनमा विद्यार्थी कालदेखि कर्मचारी कालसम्म उनका तिनवटा काल रहेछन्, एउटा विद्यार्थी काल, एउटा कर्मचारी काल, एउटा व्यवसायीको कालसम्म। कर्मचारीको कालसम्म, विद्यार्थी हुँदै कर्मचारी कालसम्म उहाँ हाम्रो समर्थक, शुभचिन्तक, एक तहको कार्यकर्ताको रूपमा उहाँले काम गर्नुभएको हो र उहाँको विगतलाई समेत हेरेर हामीले यो निर्णय गरेका हौँ। आजका जति पनि उहाँसँग सम्बन्धित मुद्दाहरू छन् ती विचाराधीन छन्, ती गरेका फैसलाहरू, अदालतले गरेका फैसलाहरूको आधारमा हामीले त्यसलाई त्यही आधारमा लिन्छौँ। अहिले यसको बारेमा धेरै टिका टिप्पणी नगरौँ। त जहाँसम्म एमालेको आलोचना हुने तपाईँले भन्नुभएको छ कुरा, नेकपा एमाले त एउटा सङ्गठित राष्ट्रिय शक्ति हो। यसको आलोचना नगरिकन, यसलाई नखुइल्याइकन, यसलाई कमजोर नबनाइकन अरूहरू अगाडि बढ्ने चाहिँ कम सम्भावना छ। त्यसो हुनाले एमाले मात्रै होइन, सिङ्गो एमाले र एमालेको नेतृत्वका विपक्षमा एउटा नयाँ भाष्य, जबरजस्त एउटा नयाँ भाष्य चाहिँ सिर्जना गर्ने कोसिस भइरहेछ, तर त्यो सफल हुँदैन। नेकपा एमालेको पङ्क्तिले त्यसलाई प्रतिवाद गर्छ, त्यसलाई फिक्का साबित गरिदिन्छ, त्यो सफल हुँदैन। यो भाष्य चाहिँ काम लाग्दैन भन्ने कुरा गरे
अब तपाईँहरूले जस्तो दान लिनु, त्यसै गरी कसैले दिनु, त्यो लिनु देशको प्रधानमन्त्रीले फेरि त्यो सुशासनको पक्षमा हुन्छ त? एमाले जुन किसिमको सुशासनको गफ दिएको थियो त्यो सुशासन यहाँ आएर देखियो भन्ने आरोप तपाईँहरूमाथि लागिरहेछ।
होइन। तपाईँले कसैले दिएको दान स्वीकार गर्ने साथ सुशासन हल्लिन्छ भने सुशासन कति कमजोर छ। सुशासन अहिलेको प्रमुख मुद्दा हो। डेलिभरी, सेवा प्रवाह दोस्रो महत्त्वपूर्ण मुद्दा हो। रोजगारीको अवसर तेस्रो महत्त्वपूर्ण मुद्दा हो। अवसरहरूको न्यायोचित वितरण चौथो महत्त्वपूर्ण मुद्दा हो। यिनै मुद्दाहरूमा आधारित भएर केही शक्तिहरू धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर यो मुद्दाहरूको जगमा आफ्नो राजनीतिक वर्चस्व कायम गर्नका निम्ति भगीरथ प्रयत्न गरिरहेछ। त्यसका निम्ति आधार भएका बलिया राजनीतिक शक्तिहरू, त्यसमा क्रियाशील रहेको स्थापित नेतृत्वलाई कमजोर बनाएर मात्रै गर्न सकिन्छ भन्ने मान्यताबाट निर्देशित छन्। त्यसो हुनाले नेकपा एमालेलाई सुशासन यसले त्याग्दैछ, सुशासन छोड्दैछ, सुशासनको मुद्दा त्याग्दैछ भन्ने त्यो आरोप लगाउनुको कुनै मैले आधार देख्दिनँ। हाम्रो आजको मुद्दा नै प्रमुख मुद्दा नै सुशासनको मुद्दा हो, डेलिभरीको मुद्दा हो, रोजगारीको मुद्दा हो, राष्ट्रिय अर्थतन्त्रको निर्माणको मुद्दा हो, सामाजिक पूर्वाधार र आर्थिक पूर्वाधार निर्माणको मुद्दा हो। त्यसैले हामीले हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्नका निम्ति सरकारको राष्ट्रिय लक्ष्य हुनुपर्छ भनेर हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य निर्धारण गरेर यो मुलुकलाई गभर्न गर्ने र त्यो दिशातर्फ अग्रसर गराउने काममा हाम्रो पार्टी, हाम्रो नेतृत्व, सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँकै अगुवाई र नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका निम्ति उहाँ अनवरत ढङ्गले लागिरहनु भएको छ।
यति बेला धमिलो पानीमा माछा मार्न तपाईँहरूले दिनुभयो कि अरूलाई?
हामीले दिएका छैनौँ। मैले अघि नै भने नि, हामीले दिएका छैनौँ। हाम्रो चाहिँ एउटा समर्थकबाट दिएको डोनेसन स्वीकारमा गरेका मात्रै हो, यसमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। तर नेकपा एमालेलाई कसरी अब घर नहुँदा नि नेकपा एमालेको अफिस हेर त, हेरिसक्नु छैन, म्यानेज व्यवस्थापन गरेन भने यता पनि आलोचना। नेकपा एमालेको नेतृत्व हेर त, कसैलाई बोल्नै दिँदैन भनेको छ, त्यहाँ पनि आलोचना। प्रधानमन्त्रीजी हेर त, बोलेको बोलै गरेको छ, अर्कालाई बोल्न दिए, त्यहाँ पनि आलोचना। नेकपा एमाले दूरगामी महत्त्व, राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौम सत्ताको रक्षाका निम्ति सीमाको बारेमा आफ्ना चाहिँ एजेन्डाहरू, आफ्ना अभिमतहरू, आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरेका छ, त्यहाँ पनि आलोचना। सार्वभौम समानताका आधारमा हाम्रा छिमेक सम्बन्धहरू स्थापित हुनुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ, त्यहाँ पनि आलोचना गरेर नेकपा एमालेका विरुद्ध एउटा नयाँ भाष्य निर्माण गर्न जो खोजिँदैछ त्यसका निम्ति मात्रै हाम्रो आपत्ति हो र त्यसका विरुद्ध हामीले हाम्रो पार्टीलाई सुदृढ र एकताबद्ध बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी यसलाई बलियो पार्टीका रूपमा अगाडि बढाउने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ।
अब जसले जेसुकै भनोस्, एमाले आफ्नो निर्णयबाट ब्याक हुन्न,
कुनै पनि हालतमा ब्याक हुनुपर्ने हामीले कुनै कारणै गरेका छौँ। के का लागि ब्याक हुने, किन ब्याक हुने? नेकपा एमाले ब्याक हुन्न।
भवन बनाउँछ।
भवन बन्छ। आगुन यति बेलासम्म तपाईँले भवनको एउटा आकार देख्नुहुन्छ।
यो टिका टिप्पणीले केही फरक पर्दैन,
टीका टिप्पणीभित्र आएका सकारात्मक सुझावहरूलाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्छौँ। नकारात्मक टीका टिप्पणी, आलोचना, सुझाव त हामीले त्यसप्रति हामीले खेद व्यक्त गरिसकेका छौँ।
अगाडि निर्णय बढ्छ।
निर्णय कार्यान्वयन हुन्छ।
अब सरकार बनेको 100 दिन पुग्दैछ, तर दुई तिहाई नजिकको सरकारले जनताको आशा भर्न सकेन भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, दुई तिहाईको सरकारले भोलि 90 दिन पुरा गर्दैछ। अझै पनि यसले मधुमास पुरा गर्न 100 दिन व्यतीत गर्न अझै 11 दिन बाँकी छ। अब नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा भएको 7 बुँदे सहमति र सहमतिको जगमा बनेको सरकारको न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्ने सिलसिलामा यो सरकारले आफ्नो 100 दिनमा के के काम गर्यो, सरकारको तर्फबाट उसले आफ्नो ओपिनियन सार्वजनिक गर्छ। त्यसपछि सरकारले उद्घोषित गरेका नीति कार्यक्रममा आधारित भएर काम गर्यो कि गरेन, पार्टीहरूले पनि आफ्नो पोजिसन क्लियर गर्छौँ। हामीले पनि भन्छौँ यो सरकारको मेरिट कस्तो रह्यो, हामी पनि भन्छौँ। तर सरकारले अहिले जुन खालका प्रतिबद्धताहरू व्यक्त गरेको थियो, जस्तो उदाहरणको लागि उसले लामो समयसम्म रहेको शान्ति प्रक्रियाको जो
टिआरसी विधेयक।
टिआरसी विधेयक हो त्यसलाई एउटा निष्कर्षमा पुर्यायो। लामो समयदेखि रहेको जुन खालको आर्थिक चाहिँ एउटा चुनौतीहरू हाम्रो बिचमा थिए, ती चुनौतीहरूलाई मुलुकलाई आर्थिक रूपमा लयमा फर्काउने कुरामा केही त्यसले उपलब्धिहरू हासिल गर्यो र अहिलेका वित्तीय प्रभावहरूलाई हेरेर पनि आर्थिक क्षेत्रमा केही उपलब्धिहरू हासिल भएका छन् भनेर भन्न सकिन्छ। तर पनि अपेक्षित हामीले जे उपलब्धिहरू हासिल गर्न खोजेका थियौँ त्यसमा केही अपुगताहरू छन्, त्यसमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। अर्को र निकै महत्त्वपूर्ण, हामीले संविधान संशोधनको विषयलाई निकै गम्भीरतापूर्वक उठाएका हौँ र हाम्रो संवैधानिक व्यवस्था बमोजिम हरेक 10 वर्षमा संविधानको पुनरावलोकन हुने हाम्रो व्यवस्था छ। अहिले संविधान 9 वर्षको भयो। अब 10 वर्ष लाग्दै गर्दा हामीले संविधानको पुनरावलोकनको एउटा विधि तयार गर्छौँ र अभ्यास र कानुनी प्रक्रियाको हिसाबले हाम्रो संविधान कति कामयाबी रह्यो, कति प्रभावकारी रह्यो, के चुनौतीहरू छन् भन्ने विषयलाई ध्यानमा राखेर मूलत अहिलेको निर्वाचन प्रणाली, महँगो निर्वाचन प्रणाली र यो निर्वाचन प्रणालीले कुनै पनि एउटा राजनीतिक दलले एक्लै बहुमत प्राप्त गर्न सक्ने अवस्था नरहने सम्भावनालाई समेत ध्यानमा राखेर यसको निर्वाचन प्रणाली लगायतका बहुआयामिक विधामा एउटा हामीले राष्ट्रिय बहस छेड्नेछौँ, पुनरावलोकनको प्रक्रियालाई अगाडि बढाउनेछौँ। दलहरूले आफ्नो ओपिनियन राख्नेछन् र जे कुरामा हाम्रो न्यूनतम सहमति हुन्छ, सहमतिको विषयमा आधारित भएर हामीले संविधानको संशोधनको एजेन्डालाई अगाडि बढाउनेछौँ। त्यसमा सरकार र पार्टी प्रतिबद्ध छ भन्ने कुरा यहाँहरूको बिचमा राख्नेछौँ।
अब तपाईँहरूलाई अस्ति बाढी र पहिरोले जुन किसिमको उद्धार हुनुपर्थ्यो त्यो उद्धार हुन सकेन भन्ने आरोप लागिरहेको छ। अझ प्रतिपक्षका रासोपाका नेताहरूले त दुई तिहाईको सरकारलाई दुई दिनको बाढीले देखाइदियो भन्ने खालका टिप्पणी पनि गरे।
उहाँहरूले 3 महिना अगाडि सरकार छोड्दा अब 3 महिना पछाडि मुलुकमा वर्षायाम आउँछ, बाढी पहिरो चल्छ, त्यसको निम्ति के तयारी गर्नुपर्छ भनेर उहाँले गर्नुभएको थियो कि थिएन तपाईँहरूले भनेर सोध्नु भएन? त्यो त उहाँहरूलाई सोध्ने प्रश्न हो।
हामीले गरिरहेका थियौँ भन्दै थिए।
होइन, डिजास्टर म्यानेजमेन्टका निम्ति 3 महिना अगाडि उहाँहरूले के गर्नुभयो? त्यो प्रश्न गम्भीर छैन? त्यो प्रश्नले उहाँलाई पोल्दैन? स्वतन्त्र पार्टी या माओवादी अन्य राजनीतिक दललाई पोल्छ कि पोल्दैन? मलाई लाग्छ यो पोलिटिकल स्ट्यान्डबाजी गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। यो पोलिटिकल स्ट्यान्डबाजी हो। 3 महिना अगाडि चाहिँ सरकारबाट छोड्दा हामीले मुलुकमा हुने डिजास्टरको म्यानेजमेन्ट कसरी गर्नुपर्छ, त्यसको लागि चाहिने न्यूनतम रिक्वायरमेन्ट के हो भन्ने कुरामा उहाँहरू आफू नबोल्ने। अनि 3 महिनापछि बाढी पहिरो आयो र सरकारले अपेक्षा गरेको, राज्यले अपेक्षा गरेको भन्दा उहाँहरूको तयारीभन्दा धेरै ठुलो डिजास्टर भयो मुलुकमा। सरकारको सामर्थ्यभन्दा डिजास्टरको लेभल, क्षतिको लेभल भनेको मैले क्षतिको लेभल भन्दा कस्तो देखियो भने झन्डै 248 जनाले ज्यान गुमाउनु पर्यो, 18 भन्दा बढी व्यक्तिहरू बेपत्ता छ, झन्डै 17.5 अरबभन्दा बढीको चाहिँ भौतिक क्षति भएको छ, सामाजिक पूर्वाधार र भौतिक पूर्वाधारको क्षति भएको छ भनेपछि यति ठुलो लार्ज स्केलमा भएको क्षतिको चाङभित्र सरकारको सहयोग गर्ने सामर्थ्यको बिचमा चाहिँ मिलन नभएको देखियो। यति ठुला पार्टी मिलेर बनेको सरकारले क्विक रेस्पोन्स गरेर विषयवस्तुलाई सम्बोधन गर्नु पर्थ्यो भन्ने जनअपेक्षा र डिजास्टरको जो लेभल हो नि, सरकारको सामर्थ्य र डिजास्टरको लेभलको बिचमा सामञ्जस्यता देखिएन। त्यो सरकारले भगीरथ प्रयत्न गर्यो, उसको सामर्थ्यभन्दा माथिको चाहिँ डिजास्टर भएको हुनाले केही समस्याहरू रहे, तथापि पनि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य रहेर त्यसलाई म्यानेजमेन्ट गरेको नै देखिएको छ।
पुनर्निर्माणको काम अघि बढ्छ।
अब पुनर्निर्माणको काम अगाडि बढ्छ, बढाउनै पर्छ, उहाँहरूलाई पुनर्स्थापित गर्नै पर्छ, उहाँहरूलाई राज्यले विकल्पहरू दिनुपर्दछ र राज्यको तर्फबाट 3 दिनभित्र डिजास्टरको लेभल के हो त्यो चाहिँ तत्काल बुझाउन स्थानीय सरकारहरूलाई राज्यले अरायो, सूचित गर्यो, सार्वजनिक गर्यो र राज्यले तदनुरूपको व्यवस्थापन गरिरहेछ। अब राहत दिने कुरा, उद्धार गर्ने कुरा भइसक्यो, राहत पुगेको छैन भने राहतको कुरा र पुनर्स्थापनाको गर्ने कुरालाई विशेष प्राथमिकतामा राखेर सरकारले आफ्ना योजनाहरू अगाडि बढाउनुपर्छ। यसको अर्को कुनै विकल्प छैन,
दुई तिहाई सरकारले जनताको चाहना पुरा गर्छ।
नगर्नुको विकल्प छैन। यसलाई म गर्दिनँ, सक्दिनँ भनौँ भने यसको विकल्प के त? त्यसैले ऐया आथो भन्ने यसलाई फुर्सद छैन, नगर्नुको विकल्प छैन, यसले गर्नै पर्छ, एउटा रिजल्ट दिनै पर्छ, नभए स्टेट फेल हुने दिशातर्फ जान्छ। त्यसैले नगर्नुको, यो सरकारलाई नगर्नुको विकल्प छैन, यसले केही गर्नै पर्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ
अब मेरो आग्रह चाहिँ के छ मिडियाका साथीहरूलाई भने पनि, डिजास्टरको तह त्यो तहको भने तपाईँहरू फिल्डमै गएर लोकल सरकारदेखि स्थानीय प्रशासनले कसरी त्यसलाई रेस्पोन्स गरिरहेछ त्यो फिल्डबाट रिपोर्ट होस्, तथ्यमा आधारित रिपोर्ट होस् भन्ने मेरो आग्रह छ। र जति पनि राहत नपाउनु भएका या पुरानो एउटा चाहिँ पुनर्स्थापनाको प्रक्रियामा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई आफ्नो चाहिँ सम्पूर्ण विवरणहरू, तथ्यगत विवरणहरू उपलब्ध गराएर अगाडि बढाउनु होला, किनभने तथ्य तीबाट नै सङ्कलन हुनेछ र तपाईँहरूलाई पुनर्व्यवस्थित गर्ने कुरामा पार्टीले सरकारलाई दबाब दिने कुरा, पार्टीले आफ्नो ठाउँबाट सहयोग गर्ने कुरा नेकपा एमाले कुनै कसर बाँकी नराखिकन गर्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
भवनको विषयमा?
भवनको विषयमा नेकपा एमाले अत्यन्त पारदर्शी ढङ्गले, बर्को ओढेर घिउ खाएको होइन, पारदर्शी ढङ्गले हामीले दाताहरूलाई, हाम्रा समर्थक शुभचिन्तकहरूलाई औपचारिक रूपमा पार्टीको निर्णयको आधारमा अपिल गरेका हौँ। एकजना साथी तयार हुनुभयो, उहाँले जग्गा चाहिँ अनुदानमा डोनेसन दिनुभयो। अब यसलाई हामीले एउटा प्रक्रियामा छ, त्यो चाहिँ कानुनी प्रक्रियामा छ, त्यो कानुनी प्रक्रिया टुङ्ग्याएर हामी तत्कालै त्यसको इन्जिनियरिङ, डिजाइनिङ, इस्टिमेट कस्ट निकालेर निर्माणको प्रक्रियामा जानेछौँ। यसमा हामीले न त पार्टी कार्यकर्ताको न त मतदाताको काहीँ पनि अपमान गरेको छैनौँ। उहाँहरूको शिरलाई उच्च राख्नका निम्ति उहाँहरूको आस्था विश्वासको धरोहर मदन स्मृति भवन चाँडै निर्माण गरेर त्यहाँबाट पार्टीका सम्पूर्ण गतिविधिहरू सञ्चालन हुने कुरामा म तपाईँहरूको टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु भन्ने कुरा नै मैले अपिल गर्न खोजेको हो।
हस्, धन्यवाद।
र धेरै धेरै धन्यवाद छ तपाईँलाई।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग। नेकपा एमाले बनाउँदै गरेको भवन र सँगसँगै सरकारको काम कारबाहीका विषयमा पनि कुराकानी गऱ्यौँ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।